दर्शकवृन्द नमस्कार। फेरि पनि आज म फेरि एउटा ट्राभल ब्लग, एउटा यात्रा संस्मरण लिएर आउँदैछु। यो चाहिँ इटालीको रोम भन्ने एकदमै हिस्टोरिक सहर, जहाँ तपाईँ पुग्नुभयो भने तपाईँलाई लाग्छ कि म 16औं 17औं शताब्दीमै छु। एकदमै पुराना पुराना चाहिँ चिजहरूलाई पनि उनीहरूले चाहिँ असाध्यै प्रिजर्भ गरेर राखेको रहेछ। र यहाँ आउँदा चाहिँ हामी एकदमै अगाडिको दुनियाँमा आएको महसुस हुने मान्छेहरूलाई। र अहिले हामी चाहिँ एउटा त्यस्तै खालको एउटा किला, यो रोमको बिचमा पर्ने, यो लगभग लगभग 1200-1300 वर्ष अगाडिको चाहिँ एउटा किलामा चाहिँ आएका छौँ हेर्नलाई। त्यो बेलामा चाहिँ अब शत्रुबाट बच्नको लागि यस्तै खालको चाहिँ संरचनाहरू हुँदो रहेछ। किन त्यो बेलामा त तोपको समेत आविष्कार भइसकेको थिएन। त्यो जमानाको कुरा गर्दैछु। खालि ह्यान्ड टु ह्यान्ड कम्ब्याट, मान्छेहरू भाला खुँडा तरबारहरूले मात्रै युद्ध गर्थे। त्यस्तो बेलामा चाहिँ यस्तो खालको दुर्ग भनौँ न टाइपको, अब यो चाहिँ अग्ला अग्ला शत्रुहरू हत्तपत्त माथि आउन नसक्ने यस्तो खालको एउटा संरचनामा चाहिँ हामी अहिले उभिएका छौँ। र यो चाहिँ असाध्यै रोमको चाहिँ एकदमै टुरिस्टहरू आउने ठाउँ रहेछ। र त्यति पुरानो संरचनालाई पनि यस्तो राम्रोसँग उनीहरूले प्रिजर्भ गरेर राखेको देख्दा छक्क नपर्ने त मान्छे हुँदैन। त्यहाँ चाहिँ एकदमै त्यो हिस्टोरी भित्र चाहिँ गएर भित्र हामीलाई खिच्न दिएन, मनाही रहेछ। अब त्यहाँ चाहिँ त्यो पुरानो जमानामा युज हुने हतियारहरूदेखि लिएर होइन, त्यो चाहिँ अब त्यो जिउमा लाउने फलामका कवचहरूदेखि लिएर विभिन्न किसिमका चिजहरू चाहिँ त्यहाँ, तर हामीले त्यहाँ खिच्न खोज्दाखेरि त्यहाँभित्र खिच्न दिएन। त्यही भएर हामी छतमा आएर यहाँ चाहिँ पुरा त्यो इटाली सहरको, रोम सहरको चाहिँ दिन्छु। त्यही मौकामा चाहिँ हामीलाई चाहिँ भ्याटिकन सिटी पनि जाने मौका, त्यही नजिकै छ भ्याटिकन सिटी, भ्याटिकन सिटी पनि जाने मौका पर्यो। र हामी चाहिँ अब अहिले चाहिँ यो भ्याटिकन सिटी, यो चाहिँ संसारको सबभन्दा सानो देश पनि भनिन्छ यसलाई। यहाँ चाहिँ यो क्याथोलिक धर्मका गुरु पोपको चाहिँ निवास स्थान पनि हो। र लक्किली कस्तो पर्यो त्यहाँ भनेदेखि ठ्याक्क हामीले चाहिँ पोपलाई पनि देख्ने मौका पायौँ। त्यो बेलामा चाहिँ अब कहाँबाट के सवारी चल्याएर छ, नत्र त्यो पोप हेर्न पाउनु पनि ठुलो एउटा चाहिँ भाग्यकै कुरो हुन्छ। यो पुरा यो भिडहरू त्यसैको लागि आएर छ यहाँ, कुनै विशेष अवस्था परेको थियो होला है। अनि त्यो झुलुक्क एकचोटि पोपको, त्यो बेलाको पोप को थियो मलाई त्यति याद भएन, तर हामीले चाहिँ लक्किली पोपलाई पनि हेर्ने मौका पायौँ। र जुन संरचनाको अगाडि हामी बसेका छौँ त्यो चाहिँ एउटा गोलाकार एउटा चाहिँ ठाउँ रहेछ। अब त्यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ त्यो माथि माथि छततिर पूर्ण कदका चाहिँ पुरै सैनिक नुमा चाहिँ मान्छेहरू राखिएको रहेछ। पुरा भिडभाड सधैँ हुने। यो चाहिँ ल हेर्नुहोस्, त्यो यो घरको माथिपट्टि पुरै पूर्ण कदका चाहिँ शालिगहरू राखिएका छन् सैनिकहरूको। किनभने यो चाहिँ अब पुरै लडाइँबाटै चाहिँ आर्जित सहर रहेछ त्यो जमानामा होइन। अब युरोपको चाहिँ एकदमै शक्तिशाली देश पनि रहेछ त्यो जमानामा, जुन जमानामा चाहिँ अब यो बारुदकै पनि खास आविष्कार भइसकेको भए पनि त्यति युज चाहिँ भइसकेको थिएन। खास गरी लडाइँ भनेको खुँडा तरबारले मान्छे टु मान्छे अगाडि गएरै हान्ने किसिमको चाहिँ अवस्था। त्यस्तो बेलाको चाहिँ चिजहरूलाई चाहिँ संरक्षण गरेर राखिएको अचम्म लाग्यो पुग्दाखेरि। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? तपाईँ पनि कहिले इटाली जाने मनसाय बनाउनु भएको छ भनेदेखि असाध्यै मैले चाहिँ रिकमेन्ड गरेकै हो यो ठाउँ जानको लागि। र यो त्यो त्यहाँ जाँदा भ्याटिकन सिटी पनि जान चाहिँ जानु होला, जान नबिर्सिनु होला। र अब यो भिडियोको अन्त्यमा आइसकेको छौँ हामी। यस्तै खालका विभिन्न भिडियोहरू चाहिँ हामी तपाईँलाई प्रस्तुत गर्दै जानेछौँ। धन्यवाद।
मेरो भिडियो हेरेर मन पराइदिनु होला। धन्यवाद।